नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। विगत केही समयदेखि हामी यस च्यानल मार्फत नेपाल प्रहरीको तयारी कक्षाको बारेमा छलफल गर्दै आइरहेका थियौँ। हामीले नेपाल प्रहरीको तयारी कक्षामा नेपाल प्रहरीको सेवा सम्बन्धी एउटा सिरिजमा सबै छलफल गरेर सकिसकेका छौँ भने केही केही छुटपुटका विषयहरू हामी कमेन्टमा जे जे कुराहरू अपुग भएका छन् त्यसलाई मध्यनजर गर्दै हामी त्यसलाई पनि अगाडि बढाउने कुरा राख्दै आजदेखि हामीले छलफल गर्ने सिरिज भनेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को बारेमा रहेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 भनेको हरेक नेपाली नागरिकले एकदमै जान्नुपर्ने कुराहरू हुन्, किनभने मुलुकी फौजदारी कार्यविधिमा चाहिँ अपराध अनुसन्धानको बारेमा दिनुको साथसाथै चाहिँ एउटा नागरिकले आफ्नो शरीरसँग सम्बन्धित के के कुरा छन् त्यसलाई कानुनी रूपमा के के कुरा प्रावधान दिएको छ, कुन कुन कुराहरू चाहिँ अपराध हुन्, कुन कुन कुराहरू गर्न हुँदैन, कुन कुन कुराहरू गरेका छन् भने त्यसको मुद्दा दर्ता गर्न मिल्छ र कसरी त्यसको सुरुवात हुन्छ भनेर चाहिँ नजानिकन हामी कुनै पनि खालको कार्यविधि कानुनी रूपमा अगाडि बढाउन हामीले सक्दैनौँ र परे पछाडि मात्रै हामीले बुझ्ने र जान्ने जुन एउटा परम्परा हाम्रो छ त्यो परम्परालाई चाहिँ हामी पछि छोड्दै आजदेखि हामीले यस विषयलाई आज निकै नै महत्त्वपूर्ण विषय कन्सिडर गरेर छलफल गर्नुपर्ने भएकाले र हामीले अपराध अनुसन्धानको यदि नेपाल प्रहरीमा जागिरी खाएको छौँ भने पनि यसको बारेमा चाहिँ जानेर आफ्नो कामलाई अझ दुरुस्त रूपमा लानको लागि भए पनि जान्नुपर्ने विषय भएकोले यसलाई छलफल गर्न गइरहेका छौँ। मुलुकी फौजदारी कार्यविधि संहिता वास्तवमा यदि कुनै पनि अपराध घटिसके पछाडि यदि तपाईँले देख्नुभएको छ, आफूले भोग्नुभयो, आफूलाई पर्यो भने तपाईँले आफ्नो जिन्दगीलाई सजिलो बनाउनको लागि पनि जान्नुपर्ने कुरा हो। त्यही भएर कुनै पनि पढाइलाई मात्रै चाहिँ तपाईँ पढ्दैछु भन्ने खालको सोच नराखिकन यो मेरो लागि चाहिने हो, मैले सिक्नुपर्छ भन्ने मेन्टालिटी सेट गरेर चाहिँ यो भिडियोमा आजदेखि अगाडि बढ्नु पर्यो भएकाले तपाईँ त्यसरी नै आफ्नो माइन्डसेट राख्नुहोला भन्दै आउनुहोस् आज हाम्रो यस भिडियोलाई सुरु गरौँ। यस मुलुकी कार्यविधि संहिताको बारेमा संक्षिप्त जानकारी मैले तपाईँलाई दिनु पर्यो भने यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा जारी गरिएको छ र फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन, दायरी, कारबाही, सुनवाई र किनारा र त्योसँग सम्बन्धित अन्य कार्यविधि र त्यस्ता मुद्दामा भएका फैसलाको कार्यान्वयन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गरेर चाहिँ नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम चाहिँ व्यवस्थापिका संसदले तयार पारेको कार्यविधि हो यो। अब यसलाई यदि संविधानले पनि कुनै एउटा निश्चित ठाउँ दिएर त्यसको बारेमा विस्तृत रूपमा लेखेर अब एउटा संहिता बनाएको छ, कोड अफ कन्डक्ट बनाएको छ भनेपछि यो निकै नै महत्त्वपूर्ण विषय हो भनेर तपाईँले बुझिसक्नुपर्छ। र तपाईँले यो 296 मा चाहिँ के लेखेको छ भनेर तपाईँले हेर्न चाहनुभयो भने तपाईँ यो पाउन सक्नुहुन्छ कि यो संविधानको प्रारम्भ हुँदाको बखतमा चाहिँ कायम रहेको संविधान सभा र यो संविधान प्रारम्भ भए पछाडि चाहिँ व्यवस्थापिका संसदबाट चाहिँ स्वतः रूपान्तरण हुने र त्यस्तो खालको व्यवस्थापिका संसदको कार्यकाल सम्म 2074 माघ 7 गतेसम्ममा चाहिँ कायम रहने भनेर एउटा लिखित रूपमा छुट्याएको एउटा संविधानको धारा हो यो। त्यही भएर चाहिँ त्यस्तो खालको कार्यकाल पुरा हुनुभन्दा अगाडि चाहिँ संविधान बमोजिमको प्रतिनिधि सभाको निर्वाचन पनि हुने र त्यस्तो खालको निर्वाचनको लागि चाहिँ उम्मेदवारको मनोनयन पत्र दाखिला गर्ने र अघिल्लो दिनसम्म व्यवस्थापिका संसद कायम रहनेछ भनेर पनि यहाँ लेखेको छ। अब यसको प्रमाणीकरण मिति कुरा गर्ने हो भने चाहिँ 2074 साल 6 महिना 30 गते यो प्रमाणीकरण भइसकेको छ। यो हामी यसको मेन फाइलमा हामीले गएर हेर्दाखेरि नि यो पाउन सक्छौँ। हामी यसको बारेमा अलिक हेर्दै जाउँ, यसको बारेमा पनि हामी छलफल गर्छौँ र यसमा हामी विस्तृत रूपमा छलफल गर्ने भने यसमा 15वटा परिच्छेद, 198वटा दफा र 50वटा अनुसूचीहरू रहेको मैले तपाईँलाई यसमा जानकारी दिएँ। अब यसलाई हामी छलफल गर्दाखेरि परिच्छेदहरूको छलफल गर्ने भने यसमा मैले 15वटा परिच्छेद भने र त्यो 15वटा परिच्छेदमा चाहिँ के के छ भन्दाखेरि परिच्छेद 1मा प्रारम्भिकको बारेमा दिएको छ। यो हरेक तपाईँले कानुनको बारेमा तपाईँले जुनसुकै हेर्नुहोस् त्यसमा दिएको नियमहरू भयो, अनुसूची दिएको जुन हुन्छ अनुसूची परिच्छेद यिनीहरू दिँदाखेरि परिच्छेद 1मा चाहिँ प्रायः जसो जहिले पनि प्रारम्भिकै हुन्छ। यो प्रारम्भिकमा चाहिँ त्यो के को बारेमा हो भनेर यसको बारेमा सर्ट डिस्क्रिप्सन यसैमा दिएको हुन्छ। अब यो कानुनको नाम के हो होइन, अनि यसमा कुन कुन टर्म्सहरू प्रयोग गरेको छ, यो टर्म्सहरूको कुन अर्थ लाग्नुपर्ने हो। अब एउटै कुराको नेपालमा अनेकार्थी शब्द भन्छ। अब फुल भन्दाखेरि अब बोटमा फुल्ने फुल कि उता कुखुरा अन्डाले पार्ने खालको फुलहरू भयो, त्यो खालको फुल चाहिँ दोहोरो अर्थ लाग्ने भएकोले चाहिँ अर्थ दोहोरो नलागोस् भनेर चाहिँ जुन प्रारम्भिक छ यो परिच्छेद 1मा चाहिँ त्यसैको बारेमा डिफाइन गरिदिएको हुन्छ। र परिच्छेद 2मा हामीले छलफल गर्ने भनेको कसुरको सूचना अनुसन्धान सम्बन्धीको व्यवस्था के के रहेछ त्यसको बारेमा छ। परिच्छेद 3मा अभियोजन तथा मुद्दाको दायरीको बारेमा कुरा आउँछ।
परिच्छेद 4 मा अदालतको अधिकार क्षेत्र के के हो, अधिकार कहाँ कहाँ छ, त्यसको स्कोप के के हो भनेर परिच्छेद 4 मा हामीले छलफल गर्ने हो। परिच्छेद 5 मा चाहिँ मुद्दाको प्रारम्भिक कारबाही कसरी सुरु हुन्छ, स्टार्टिङ कहाँबाट हुन्छ, त्यसको बारेमा यहाँनिर हामी छलफल गर्छौँ। परिच्छेद 6 मा चाहिँ पक्राउ पुर्जी र समूहन, यो हामीले पक्राउ पुर्जी भनेको पक्राउ भन्ने अघिल्लो सिरिजमा हामीले छलफल गर्दा पनि यसको बारेमा हामीले छलफल गरिसकेका छौँ समूहनको बारेमा। त्यही कुराहरू जुन यहाँ अलिकति आएको छ त्यसैको बारेमा चाहिँ अब यहाँ डिटेलली कुरा गर्छौँ हामी। र त्यस्तै थुनछेक, धरौटी र जमानत सम्बन्धीको कुरा छ, यसको बारेमा नै हामी छलफल गर्छौँ जुन परिच्छेद 7 मा रहेको छ। परिच्छेद 8 मा चाहिँ तारिक सम्बन्धी व्यवस्था रहेको छ भने परिच्छेद 9 मा बारिश सम्बन्धीको व्यवस्था यसमा कायम गरिएको छ। परिच्छेद 10 मा पुगेर हामी मुद्दाको स्थानान्तरण, मुतलबीको व्यवस्था के के छ त्यसको बारेमा छलफल गर्छौँ भने परिच्छेद 11 मा प्रमाण सम्बन्धी व्यवस्था, यो प्रमाणको बारेमा अघिल्लोचोटि हामीले भिडियोमा छलफल गर्दाखेरि परिच्छेद 11 को बारेमा पनि केही अलिअलि छलफल गरिसकेका छौँ, तपाईँ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र परिच्छेद 12 मा चाहिँ मुद्दा फिर्ता लिने, मिलापत्र र मेलमिलापको सम्बन्धमा, यो मेलमिलापको बारेमा मैले छुट्टै भिडियो बनाइसकेको छु। तपाईँले चाहिँ यो मेलमिलापको भिडियोमा गएर हेर्नुभयो भने यसमा के के प्रावधानहरू तोकेको छ भनेर तपाईँले त्यहाँबाट पनि देख्न सक्नुहुन्छ। साथै परिच्छेद 13 मा पुगेर हामी मुद्दाको कारबाही, सुनवाई, फैसला सम्बन्धीको के के व्यवस्था रहेको छ त्यसको बारेमा हामी हेर्छौँ। र परिच्छेद 14 मा चाहिँ पुनरावेदन र साधक सम्बन्धीको व्यवस्था जे जे रहेको छ त्यो सबै कुरा हाम्रो यसमा छलफल गर्छौँ भने परिच्छेद 15 मा विविध विषयमा रहेर हामी छलफल गर्छौँ। र परिच्छेद 15 को यही सिरिजमा चाहिँ हामीहरू यसमा कुन कुन अनुसूचीहरू दिएको छ, कुन कुन फर्म र फर्मेटहरूको कुरा गरेको छ त्यसको बारेमा पनि हामी सर र एक सरो छलफल गरेर हामी यो सिरिजलाई सक्छौँ। अब यो मैले कुनै एउटा मात्रै भिडियोमा सबै थोकलाई हालेर मैले यो लामो भिडियो बनाउनु भन्दा चाहिँ प्रत्येक परिच्छेदलाई बरु डिटेलै छलफल गरेर वान बाई वान बनाउनको लागि र यो चाहिँ पढेर सर र सुन्ने खालको मात्रै कुरो नभएर चाहिँ यसलाई काम लाग्ने कुरो भएको, यो चाहिँ हरेक ठाउँमा चाहिँ हाम्रो ठोकिरहने टर्म भएको हुनाले यसको भिडियो बनाउँदा म परिच्छेद वाइजै बनाउने मैले यसको निर्णय लिएको छु। त्यो चाहिँ के हो भन्दाखेरि यो भिडियो भनेको मैले तपाईँहरूलाई आज बनाएको छु, यो तपाईँहरूलाई मात्रै बनाएको नभएर यो चाहिँ मेरो आफ्नै कामको लागि पनि होस् र म जस्तै अरू यदि कुनै पनि यो कानुन सम्बन्धी काम गरिरहनु भएको छ भने तपाईँले त्यो कुन परिच्छेदमा के लेखेको छ र कुन दफा कुन उपदफासँग यसले डिल गरेको छ भनेर त्यो सट्टै खोज्नको लागि चाहिँ सबै एकचोटि हेर्नुभन्दा बरु परिच्छेद वाइजको भिडियोमा हेरेर त्यसबाट त्यहाँबाट गर्न पनि सजिलो होस् भन्ने हिसाबले पनि यसलाई तयार गरेको छु। मैले तपाईँलाई अलरेडी भनिसकेँ, यो भिडियो तपाईँले कुनै पनि जागिरको प्रिपेरेसनको लागि मात्रै हेर्ने भिडियो होइन, त यो तपाईँले आफ्नो पर्सनल लाइफ, प्रोफेसनल लाइफ यो हरेक ठाउँमा ठोकिने खालको, तपाईँ यदि कानुनले जुन जुन ठाउँमा स्कोप लिएको छ त्यो ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँ गएको ठाउँमा यो फौजदारी र देवानीको बारेमा तपाईँले जान्नु एकदमै जरुरी छ क्या। त्यही भएर पनि त्यसैलाई मध्यनजर गरेर यो भिडियो तयार पारेको हुनाले यो भिडियो एउटै भिडियोमा बन्दैन, तपाईँ यो कुरा चाहिँ ढुक्काउनुहोस्, यसको सिरिज बन्ने हो, वान बाई वान भिडियोहरू बन्ने भएकाले आज हामी छलफल गर्दाखेरि परिच्छेद 1 को बारेमा मात्रै आज छलफल गर्छौँ। अब परिच्छेद 1 मा मात्रै नभएर हामी यो फौजदारी भनेको के हो यसको बारेमा बुझ्छौँ र देवानी भनेको के हो यसको बारेमा पनि हामी आज विस्तृत रूपमा छलफल गर्छौँ। यसको फरक के हो, यसको अन्डरस्ट्यान्डिङमा के हुनुपर्ने यसको बारेमा हामी छलफल गर्छौँ। त्यही भएर आउनुहोस् हाम्रो यो परिच्छेद 1 र आजको यहाँदेखि उतापट्टिको हाम्रो कन्टेन्टलाई चाहिँ आज हेर्नेतिर हामी अगाडि बढौँ। र परिच्छेद 1 मा मैले तपाईँलाई अलरेडी भनिसकेँ, यसमा तपाईँले परिच्छेद 1 मा प्रारम्भिक भनेर पाउन सक्नुहुन्छ, जसमा केही की टर्म्सहरूको बारेमा दिएको हुन्छ, जस्तै अदालत, अदालतमा तपाईँले बुझ्नुपर्ने भनेको सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत, यही कुराहरूलाई तपाईँले बुझ्नुपर्छ। जहाँ गम्भीर कानुन भन्छ, गम्भीर कानुन भनेको तपाईँले 3 देखि 10 वर्षसम्म कैद हुने कसुरहरू भनेर बुझ्नुपर्छ भने जघन्य भनेको 10 वर्षदेखि माथि जन्म कैदसम्म हुने जे जे खालको कुरा आउँछन् त्यो सबै तपाईँले जघन्य भनेर बुझ्नुपर्छ। फिरात पत्र भनेको कुनै पनि व्यक्तिले काम कारबाहीमा मर्का परेको व्यक्तिले आफ्नो हक हित वा सरोकारको कायम गर्नु वा हक प्रचलनमा माग गर्नको लागि चाहिँ अदालतमा जुन खालको उजुरी दिन्छ, एप्लिकेसनहरू दिन्छ, नालिसहरू दिन्छ, दाबीको लागि निवेदन पत्र जे दिए पनि त्यसलाई फिरात पत्र भनेर हामी कन्सिडर गर्छौँ। र फौजदारी मुद्दामा के के कुरा पर्दैन भन्दाखेरि कानुनी हक, हैसियत, परिवार र यो पदको सम्बन्धमा र सम्पत्ति सम्बन्धीको कुरो, मुद्दा जुन जुन आउँछन् ती कुराहरू यसमा आउँदैनन्। र नाता कायम गर्ने, सम्बन्ध विच्छेद गर्ने, दस्तुर, पारिश्रमिक, तलब, भत्ता, ज्याला, अंश, आपुतली, बाकसदान, इच्छापत्र, संरक्षण अनि माथवर अनि मातृका, पत्रिका, त्यस पछाडि अख्तियारी, धर्मपुत्र, धर्मपुत्री, कुनै पनि करार, अद्र करार, अनि त्यस पछाडि अनुचित समृद्धि अन्तर्गत पर्ने हक दाबी, दुष्कृति, अद्रद दुष्कृति र त्रुटिपूर्ण उत्पादन सम्बन्धी हक वा दाबी, सुविधा भार, क्षतिपूर्ति, देवानी प्रकारका कुनै पनि खालका कुराहरू चाहिँ यसमा आउँदैनन्। र यसमा सरकारी वकिल भनेको जुन हुन्छ त्यसमा चाहिँ महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, सहन्यायाधिवक्ता, उपन्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ता, सहायक न्यायाधिवक्ता तथा महान्यायाधिवक्ताज्यूहरूबाट चाहिँ जो चाहिँ सरकारी वकिलको हैसियतमा तोकिएको अफिसर्सहरू जो छ, अधिकृतहरू जो जो हुन्छ ती सबै कुराहरूलाई चाहिँ यो सरकारी वकिल भनेर तपाईँले यहाँ बुझ्नुपर्छ। अब सरकारी वकिल भन्दाखेरि अब यसको यदि अर्को कुनै अर्थ लाग्छ भने तपाईँले यहाँदेखि बाहेकको अरू कुरा बुझ्नु भएन क्या, यहाँ जे भनेको छ त्यही कुरा बुझ्नु पर्यो। अब यसलाई हामी यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को चाहिँ यो मेन फाइलमै हामीले हेर्ने हो भने अगाडि जे जे भनेको छ त्यही कुराहरू यहाँको छ। जस्तै कि नेपाल सरकारको कानुन तथा न्याय तथा संसदीय मामिला मन्त्रालय यसले जारी गरेको भनेको थिएँ। यो सबै कुराहरू तपाईँले त्यहाँनिर सट्ट नोटबाट हेर्नुभयो भने त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। यो सबै कुरा यहाँबाट एक्स्ट्रा गर्न चाहिँ अप्ठ्यारो भएको हुनाले चाहिँ मैले त्यो सबै कुरालाई चाहिँ सजिलो बनाएर त्यहाँनिर राखिदिएको छु। अब यसको प्रारम्भिक भनेको परिच्छेद एकले यसले के भन्छ त भन्दाखेरि संक्षिप्त नाम र प्रारम्भको कुरा आएको छ। यो प्रायः हरेक तपाईँले नेपालमा बनेका कानुनहरू हेर्नुभयो, तपाईँले ऐन हेर्नुभयो, नीति हेर्नुभयो, नियमावली हेर्नुभयो भने सबैको स्ट्रक्चर एउटै हुन्छ। यहाँनिर अब सुरुमा नाम दिएको हुन्छ, यो भनेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 रहेको छ। अनि परिभाषाहरू भनेर मैले भनेअनुसार चाहिँ अदालत भनेको के हो त तपाईँले बुझिसक्नु भएको छ। अनुसन्धान अधिकारी भनेको चाहिँ यो इन्भेस्टिगेसन अफिसरको कुरा हुन्छ, जो इन्भेस्टिगेसन को अफिसर भनेर तोकेको छ कानुनले त्यही मान्छे भनेर बुझ्नु पर्यो। अपराध संहिता भनेको चाहिँ हामीले मुलुकी फौजदारी कार्यविधि संहिता हेर्दैछौँ। अपराध संहिता भनेको अर्को एउटा छुट्टै छ फेरि हो। त्यसमा चाहिँ अपराध संहिताको जुन जुन कुराहरू आउँछन् त्यो 2074 मा जे तोकेको छ त्यही कुरामा आएको कुराहरू त्यसमा बुझ्नु पर्यो हामीले। अपराध संहिता भनेको यसको बारेमा चाहिँ हामीले जान्नु चाहिँ जरुरी छ, तर त्यो इम्पोर्टेन्ट हो, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भएकोले आज हामीले छलफल गरेर चाहिँ मुलुकी फौजदारी कार्यविधिको चाहिँ यो सिरिज आज छलफल गर्छौँ। यसको पनि हामी आउँदा दिनहरूमा छलफल गर्छौँ भने तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। अब उजुरी भनेको चाहिँ अनुसूची 1 र अनुसूची 2 अन्तर्गत पर्ने कसुरहरू भनेर बुझ्नु पर्यो। अनुसूची 1 र अनुसूची 2 मा सबैमा त्यहाँ अपराधहरूको बारेमा मात्रै दिएको छ क्या, यो अपराध हुन्छ नि, हो त्यो कुराहरू जुन जुन त्यहाँनिर लिस्टिङ गरेको छ त्यो सबै कुरा बुझ्नु पर्यो। कसुर भनेको तपाईँले कसुर भनेको त यहाँ मात्रै होइन, अगाडिको भिडियोमा पनि तपाईँले सुनिसक्नु भएको छ। प्रहरी ऐन र प्रहरी नियमावली पनि कसुर भनेर आएको थियो, अब अपराधमा आएको थियो नि त, कडा अपराध, अन्य कडा अपराध हो त्यो अपराधहरू जस्तै यो कसुर भनेको चाहिँ अपराध संहिता र अन्य ऐनमा भनेको अपराध संहितामा त तोकेर दिएकै छ यो कुरा चाहिँ कसुर हो भनेर। त्यसबाहेक पनि प्रहरी ऐन, सैनिक ऐन अनि सशस्त्र प्रहरी ऐन, त्यो ऐनमा पनि यदि कसुर भनेको छ भने त्यसलाई पनि तपाईँले बुझ्नु पर्यो। र कानुन भन्नाले चाहिँ अहिले जुन कानुन चल्दैछ त्यो कानुन बुझ्नु पर्यो। कानुन त अब हरेक ठाउँ अनुसार फरक हुन्छ। अब कहाँको चाहिँ कानुन त अब बहुविवाह गर्नु हुँदैन भनेर अब भनेको छ भने अब त हामीलाई पो त कसुर हो त। अब त्यो कानुनले त हाम्रो कानुनले त्यसलाई दिएको छ। अब साउदी अरबकोलाई कन्सिडर गर्नु त त्यहाँ बहुविवाह गर्न पाइन्छ फेरि। त्यही खालको कुरोले चाहिँ यो कानुन भन्दाखेरि साउदी अरबको कानुन होइन, नेपालको कानुन जहाँनिर हामी कुरा गर्छौँ त्यो बुझ्नु पर्यो। गम्भीर कसुर भनेको 3 देखि 10 वर्षसम्म कैदको कुरा, जघन्य भनेको चाहिँ जन्म कैद वा 10 वर्ष अघि कुरा आइसक्यो। ठाउँ भनेको कुनै पनि एउटा लोकेसन बुझ्नु पर्यो यहाँनिर। अब घर, टहरा, गोठ, माचन, पाल जहाँ छ, अब त्यो सवारी साधनमा छ भने, डुङ्गामा छ भने, वायुमा छ, जहाँ मान्छे छ त्यो जहाँ चाहिँ को कुरा आइरहेको छ त्यो ठाउँलाई चाहिँ त्यही ठाउँ बुझ्नु पर्यो। अब मान्छे मरेको छ त्यसमा चाहिँ ठाउँ भन्ने खालको कुरा आयो भने त्यो ठाउँ चाहिँ कहाँ त, ठाउँ त जहाँ पनि हुन्छ। अहिले हामी बसेको पनि ठाउँ हो, तपाईँ बसेको पनि ठाउँ हो, तर यो ठाउँ भनेको चाहिँ कहाँ आयो भन्दाखेरि त्यो जहाँ मान्छे मरेको छ भन्दाखेरि मान्छे जहाँ मरेको ठाउँ भनेको छ त्यो मरेकै ठाउँ चाहिँ त्यसरी बुझ्नु पर्यो भन्छ नि, यसरी तपाईँले बुझ्नुपर्छ। र न्यायाधीशको कुरो अब तपाईँले बुझि नै हाल्नुभएको छ, यसको बारेमा न्यायाधीशको बारेमा चाहिँ मैले तपाईँलाई बुझाइनँ। न्यायाधीश भनेको के हो? जज हो। अनि प्रहरी कार्यालय भनेको चाहिँ अनुसूची 1 मा जुन जुन खालका अपराधहरू तोकेको छ त्यो अपराधको जहाँबाट सुरुवात हुन्छ अपराध अनुसन्धानको काम त्यही हुने अफिसलाई बुझ्नु पर्यो। फौजदारी मुद्दा भनेको चाहिँ अब यहाँ हेर्नुहोस्, फौजदारी मुद्दा भन्नाले चाहिँ अनुसूची 1, 2, 3 अन्तर्गतको जुन जुन मुद्दा छन् ती कुराहरू फौजदारीमा पर्छन् र त्यहाँनिर नपर्ने अरू पनि त अभियोग हुन्छ नि, जस्तै सम्बन्ध विच्छेदको कुरा आयो, अब त्यहाँनिर दाइजोको कुरो आयो, ती सबै कुरा आयो भने चाहिँ त्यसलाई चाहिँ कहाँनिर कुरा गर्ने त भन्दाखेरि त्यसको बारेमा छलफल गर्नको लागि बेग्लै एउटा अर्को एउटा संहिता छ, त्यसलाई भन्छ देवानी मुद्दाको संहिता होइन। त्यसको बारेमा पनि हामी आउँदो दिनमा छलफल गर्छौँ। जति यो फौजदारी इम्पोर्टेन्ट छ त्यति नै देवानी पनि इम्पोर्टेन्ट छ। र देवानीले हेर्ने भनेको फौजदारीले हेर्दैन, फौजदारीले हेर्ने देवानीले हेर्दैन। अब देवानीले हेर्ने भनेको कानुनी हक, हैसियत, परिवार, पारिवारिक सम्बन्ध, नाता कायम, सम्बन्ध विच्छेद, दस्तुर, पारिश्रमिक, तलब, भत्ता, ज्याला जुन छ, अनि अंश, आपुतली। यो आपुतली भनेको चाहिँ कोही मान्छे मरो, त्यो मान्छे मरेको छ भने त्यसलाई चाहिँ हामी फौजदारीमा हेर्छौँ, तर त्यो मरिसके पछाडि उसको जुन सम्पत्ति छ त्यो सम्पत्ति त कसैमा ट्रान्सफर गर्नुपर्छ नि त। हो, त्यो ट्रान्सफर गर्ने कुरो भनेको चाहिँ आपुतली भन्ने कुरो हुन्छ, जुन चाहिँ देवानीले हेर्छ। फेरि उसको ज्यानसँग अलग, उसको सम्पत्तिसँग अलग, कुरो यसरी बुझ्नु। दान बकस भनेको कसैलाई दान गरेको छ, बकस भनेको छ आफ्नो जग्गा चाहिँ यदि कसैलाई बकसको रूपमा पास गरेको छ भने जग्गा सम्बन्धी कुरो आयो। इच्छापत्र, संरक्षक, माथवर, मातृक, पैतृक अनि अख्तियारी, धर्मपुत्र, धर्मपुत्री, यी कुराहरू सबै आउने भनेको यो देवानीमा आउँछन्, यो फौजदारीमा आउँदैनन्। र कुनै पनि करार, अर्ध करार, करार भनेको चाहिँ यदि तपाईँले म्यानेजमेन्ट पढ्नुभएको छ भने यो ब्याचलरमा प्लस टूमा पनि यो करारको बारेमा चाहिँ आउँछ क्या, करारको के हो भनेर त्यो ह्युमन रिसोर्स म्यानेजमेन्टमा पनि तपाईँले पढ्नुपर्ने कुरा हो, यो त्यही करारको कुरा आउँछ। यो करारसँग पनि त्यही कनेक्टेड छ, तपाईँले पढ्नु भएको छ नि, यो बुझिसक्नुहुन्छ। दुष्कृति, अर्ध दुष्कृति, त्रुटिपूर्ण उत्पादन वा हक दाबीहरूको कुरा आयो, सुविधा भार, क्षतिपूर्ति, देवानी प्रकारको सबै खालका हक र दायित्वहरू जुन जुन छन् त्यो सबै कुरा चाहिँ यसमा आउँछन्। र तपाईँले यहाँ मुद्दा भन्ने बित्तिकै चाहिँ अब यहाँ बिचमा देवानी भनेर पनि आएको छ कहीँ, देवानी भन्ने बित्तिकै त्यो अलग हो। यहाँ मुद्दा भन्ने बित्तिकै फौजदारीको कुरा हुँदैछ, यहाँ फौजदारी मुद्दा मात्रै बुझ्ने, देवानीको बारेमा नबुझ्ने। र मुद्दा हेर्ने अधिकारी भनेको चाहिँ कारवाही सुनवाई र किनारा गर्ने कानुन बमोजिम अधिकार पाएको जो व्यक्ति छ त्यही मान्छेलाई हामीले बुझ्नुपर्छ। र स्थानीय तह भनेको चाहिँ हामीले हाम्रो वार्ड, हाम्रो गाउँपालिका, हाम्रो नगरपालिका जे छ त्यसलाई बुझ्ने हो। अब तपाईँले स्थानीय तहको सिफारिस ल्याउनु भने चाहिँ कहाँ गएर ल्याउनुहुन्छ स्थानीय तह? स्थानीय तह अब कहाँ कहाँ हुने हो? हस्पिटल हो कि अब त्यो सिडिओ अफिस हो कि? अब स्थानीय भन्ने बित्तिकै त्यसरी झुकिनुहुन्छ होला, तर नझुकिनु होला। स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, तपाईँ जुन ठाउँको एउटा पालिका हुनुहुन्छ त्यही पालिकालाई चाहिँ स्थानीय तह भन्छ। र यसको बारेमा त मैले तपाईँलाई नभने पनि तपाईँले बुझ्नुपर्ने कुरा हो। र सरकारी वकिल भनेको चाहिँ अब न्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, सहन्यायाधिवक्ता, उपन्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ता वा सहायक जिल्ला न्यायाधिवक्ता सम्झिनु पर्यो हामीले। र त्यो पनि भएन भने चाहिँ अब महान्यायाधिवक्ताज्यूले चाहिँ जसलाई चाहिँ सरकारी वकिल भनेर अफिसर तोकेको छ त्यही मान्छेलाई चाहिँ हामीले बुझ्नुपर्छ। यति कुराहरू भनेको चाहिँ हाम्रो यो परिभाषामा यसरी डिफाइन गरिएको छ। र यहाँनिरको कुरोमा तपाईँले बुझ्नुपर्ने मेन कुराहरू चाहिँ त्यति नै हुन्। अब अहिले हामीले यहाँबाट जुन नोट बनाएको छ यो नोटमा त्यति कुराहरू आए। अब सुनिरहेको कुरामा यो देवानी भनेको के हो भन्दाखेरि मैले भर्खरै पनि तपाईँलाई भनिसकेँ। अब एउटा मान्छेको शरीरदेखि बाहेक शरीरसँग कनेक्टेड अरू कुराहरूको यदि मुद्दा लाग्छ भने त्यसलाई देवानी भन्छ। अब मैले यसलाई भन्नु पर्यो भने नागरिक अधिकार, वास्तवमा नागरिक अधिकार हो यो। नागरिक अधिकार प्राकृतिक व्यक्तिको अधिकार, कानुनी व्यक्तिको अधिकार, पारिवारिक कानुन, विवाह, सम्बन्ध विच्छेद, अनि यो पैतृक सम्पत्ति र संरक्षकत्व, धर्मपुत्र धर्मपुत्री अनि अंशबन्डा, आपुतली सम्पत्ति अनि स्वामित्व र भोगाधिकार, सरकारी तथा सार्वजनिक वा सामुदायिक सम्पत्ति, गुठीको फलोफाप अनि सुविधाभार, घरवाहल, चल अचल सम्पत्ति जस्ता सबै कुराहरू जे जे आउँछन् ती सबै कुराहरू चाहिँ देवानी हो। अब यसलाई चाहिँ हामीले सामाजिक सुधारको क्षेत्रमा लागू हुने एउटा मुद्दाहरू भनेर पनि बुझ्न सक्छौँ। र यो देवानी र फौजदारी भनेको चाहिँ दुईवटा अलग अलग टर्म्स हो। यो आफैमा मैले अघि तपाईँलाई भन्दा भन्दै पनि के भनेको थिएँ भन्दाखेरि यहाँ मुद्दा भन्ने खालको कुरा आयो भने जब हामी फौजदारी कार्यविधिको कुरा गरेका छौँ त्यति बेला मुद्दा भन्ने बित्तिकै हामीले फौजदारीकै बारेमा बुझ्नुपर्छ, देवानीको बारेमा बुझ्नु हुँदैन। यिनीहरू अलग अलग हुन् क्या। अब अलग अलग किन छ भन्दाखेरि चाहिँ अब तपाईँले यहाँ नाम हेर्नु न आफै, नाम भन्ने बित्तिकै यहाँ फौजदारी मुद्दा भन्छ, यो भनेको देवानी भन्छ। अब फौजदारी भनेको के भन्दाखेरि फौज हो। फौज भनेको क्रिमिनलसँग सम्बन्धित, यदि कुनै पनि क्राइम गरेको छ पर्सन, एउटा कुनै पर्सनले चाहिँ यदि क्राइम गरिरहेछ भने त्यसलाई फौजदारीमा त्यसलाई कन्सिडर गर्ने हो। देवानी भनेको चाहिँ सिभिल हो। यो सिभिल भनेको नागरिकले अरू नागरिकको हिसाबले क्या, एउटा शरीर भनेपछि एउटा समाजमा जो जो बसेको छ त्यो समाजको मान्छेहरूले कुन खालको तरिकाले एउटा सोसाइटीमा गर्ने खालको ट्रिट हुन्छ त्यो खालको कुरोहरूले चाहिँ यसलाई डिफाइन गर्ने हो। अब लागू भनेको यो मान्छेको व्यक्तिको क्रियाकलापमा लागू हुने गर्छ भने यो चाहिँ समाजमा मान्छेको ज्यान बाहेकको अरू कुराहरूमा चाहिँ यो आधारित हुन्छन्। अनि मुद्दा दायर हुँदाखेरि यो कुरा बुझ्नुहोस् है, फौजदारी र देवानीको जहाँ कुरा आउँछ नि, जब मुद्दा दायर गर्ने स्थिति आउँछ, मुद्दा दायर हुँदाखेरि फौजदारीको चाहिँ जहाँनिर त्यो घटना घटेको छ त्यही ठाउँमा त्यसको मुद्दा दायर हुन्छ। मतलब यो भनेको ए ठाउँमा यदि भएको छ भने चाहिँ त्यसको गर्दाखेरि तपाईँले त्यो ए ठाउँमै गएर गर्ने हो क्या, या छैन भने पनि अब तपाईँले बी ठाउँमा गएर तपाईँले गर्नुभएको छ भने त्यो बी ठाउँले चाहिँ ए ठाउँलाई रिफर गर्छ भनेर योभन्दा अगाडि हामी छलफल गरिसकेका छौँ। र मुद्दा दायर गर्दाखेरि जुन एरिया छ त्यही एरियाको अदालतमा चाहिँ त्यो पेस हुन्छ। र देवानीको कुरा गर्ने भने चाहिँ सम्पत्ति जहाँ रहेको छ त्यही ठाउँमा मात्रै त्यसको मुद्दा दायर हुन्छ। र मुद्दा दायर कसले गर्ने त भन्दाखेरि यो सरकारी वकिलद्वारा दायर हुने खालको कुरा हुनु भने यो चाहिँ एका घरको चाहिँ जोसुकैले गएर पनि यो दायर गर्न मिल्ने खालको कुरो हो। अनि यो मुद्दाको सुरुवात हुँदाखेरि सुरुमा यो अभियोगबाट सुरु हुन्छ फौजदारी, अनि देवानी चाहिँ सुरु हुँदाखेरि फिरात पत्रको आधारमा सुरु हुन्छ। फिरात पत्र भनेको के हो भन्ने कुरा चाहिँ मैले फेरि भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अगाडि नै मैले भनिसकेँ उसले लिखित रूपमा दिएको कुनै पनि एप्लिकेसनहरू चाहिँ त्यो फिरात पत्रमा पर्ने कुरा हो। अब यदि फौजदारी खालको कुनै पनि मुद्दाको कारवाही यदि कोर्टमा गर्ने हो भने त्यसमा फीको कुरा आउँछ क्या, त्यो फी भनेको चाहिँ फौजदारीको केसमा लाग्दैन, तर देवानीको केसमा चाहिँ त्यो खालको फीको कुरो चाहिँ कोर्टले लिने गर्छ। र तपाईँले यो बुझ्नु पर्यो कि यदि त्यो फौजदारी खालको मुद्दा हो भने त्यसको लागि कोर्ट फी लाग्दैन भने यसमा चाहिँ कोर्ट फी लाग्छ। र हक स्थापित भनेको अब यो मुद्दाको जहिले पनि के हुन्छ भने यसमा कारवाही अगाडि बढिसके पछाडि कि त कसैले कसैलाई बियो भराउनु हुन्छ कि त कसैलाई फाइन तिराउनु हुन्छ। त्यो फाइनको कुरामा चाहिँ हकको स्थापित गराउँदाखेरि चाहिँ बिगो राज्य कोषमा जम्मा हुने हो। फौजदारीको फाइनहरू जे जे हुन्छ त्यो उसको लाग्ने भनेको सबै त्यो राज्य कोषमा जान्छ। तर देवानीको चाहिँ यदि कसैले कसैको जग्गा मिचेको आएको छ भने त्यसलाई बिगो भराउनु पर्यो नि त, यति तिर्नु पर्ने भने चाहिँ त्यो अब बिगो तिराउनु पर्ने पैसा चाहिँ अब जग्गाको सम्बन्धीको कुरो छ, त्यो बिगो चाहिँ अब सरकारले लिने कुरो त हुँदैन। जसले उसले पेस गरेको छ उसैलाई चाहिँ त्यो किनारा लाउँदाखेरि बिगो भराउने हो भने सबै कुरा चाहिँ त्यसमा पर्छ। अनि पूर्वपक्षमा राख्दाखेरि तपाईँ विचार गर्नु, देवानी मुद्दामा यदि कोही परेको छ भने त्यसलाई थुनामा राखेर गरिँदैन। अब कुनै पनि ठाउँमा चाहिँ जुन देवानी खालको काम हुन्छ नि, जो पैसाको सम्पत्तिको कुरा आउँछ, त्यो सम्पत्तिको अब अंशबन्डामा चाहिँ दुईजनाको कुरो नमिलेर जेलमा पसेको भन्ने खालको कुरो सुन्न आइँदैन क्या। तर त्यो अंशबन्डाकै टाइममा चाहिँ दुईटाले कुटाकुट गऱ्यो भने त्यति बेला चाहिँ फौजदारी मुद्दामा लाग्छ र त्यति बेला उनीहरू जाने हो। हो त्यसरी यो जुन कुरा छ, एउटा पूर्वपक्षमा राख्दाखेरि यो फौजदारीहरू सबैलाई चाहिँ थुनामै राखेर गरिन्छ। देवानीमा चाहिँ यसरी कसैलाई थुनेर चाहिँ मुद्दा चलाउने खालको गर्ने यसमा चलाउनु छैन, गर्नु हुँदैन त्यसरी। र सजायको कुरो गर्दाखेरि चाहिँ यो नैतिक पतन हुने खालको भनेको फौजदारीमा जे जे परेको छ त्यो सबै चाहिँ पर्छ प्रायः जसो। अब कुनै कुनै होला नपर्ने, तर प्रायः म्याक्सिमम् चाहिँ फौजदारीको कुनै पनि मुद्दा लागेको छ भने त्यसको नैतिक पतन भएको देखिन्छ। त्यस्तो मान्छेले सरकारी जागिर खाने बेलामा या सरकारको कुनै सुविधा लिने बेलामा त्यस्तो कुरालाई ह्याम्पर पार्छ। तर यो देवानीको मुद्दामा चाहिँ त्यस्तो कैद सजाय पनि हुँदैन, जसले गर्दाखेरि यो कुनै पनि त्यस्तो खालको अभियोगहरू लाग्दैन। र फरक भनेको चाहिँ मेन तपाईँले मेजर बुझ्नुपर्ने कुरा यो हो। अब आजको दिनदेखि हामीले छलफल गर्ने विषय भनेको यो फौजदारीको बारेमा छ। आज फौजदारीमा के के पर्छ, यो फौजदारी कार्यविधिले कहाँदेखि कहाँसम्म कुन कुन कुरालाई कभर गर्छ, त्यो सबै बारेमा हामी वान बाई वान छलफल गर्छौँ। अब आजको यो स्टार्टिङको भिडियोमा तपाईँले कन्सेप्ट क्लियर भयो होला भन्ने खालको मैले अपेक्षा राखेको छु। र भिडियो तपाईँलाई के कस्तो लाग्छ, मेरो भिडियोमा यदि तपाईँले कुनै कमजोरीहरू भेटाउनु भएको छ, सुधार्नुपर्ने कुरा या केही कुरा पुगेको छैन भने तपाईँ कमेन्ट मार्फत मलाई त्यसको बारेमा जानकारी गराउनुहोला। आउँदा दिनहरूमा म त्यो सबै कुरालाई समेटेर र सुधारेर अगाडि बढ्ने कुरा गर्दै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भर्सक चित्त बुझेको छ, मैले भनेको तपाईँलाई ठिकै लाग्दो खालको तरिकाले तपाईँलाई होइन मतलब राम्रै छ भन्ने खालको मात्रै पनि लाग्छ भने चाहिँ आफ्नो साथीभाइहरूलाई सम्म पनि यसो सेयर गरिदिनु होला, मतलब सब्सक्राइब गराइदिनु होला, गर्नु होला भन्ने रिक्वेस्ट गर्दै आज म तपाईँहरूदेखि बिदा लिन्छु। तपाईँहरू यदि कुनै पनि तयारी गर्दै हुनुहुन्छ जागिरको सिलसिलामा या तपाईँ नेपाल प्रहरीदेखि बाहेक अरूमा पनि यदि तपाईँले यो नियमावलीसँग सम्बन्धित यदि कुनै तयारी गर्दै हुनुहुन्छ भने तपाईँले त्यसको अग्रिम शुभकामना दिँदै आज म यस भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँको साथ र सहयोगको अपेक्षा छ र तपाईँहरूलाई साथ र सहयोग दिनको लागि म सधैँभरि तयार छु। आजको भिडियो यहीँसम्म भयो। आउँदा दिनहरूमा हामी यसको बारेमा विस्तृत छलफल गर्छौँ भन्दै मैले बिदा लिएँ। सबैलाई शुभ दिन र तपाईँहरूको दिन शुभ बितोस्। धन्यवाद।